सुरक्षाकर्मीहरू, स्वयंसेवक भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित न्यायप्रेमी जनसमुदायहरूमा मैले धेरै कुरा भन्ने समय पनि गइसकेको छ र धेरै कुरा त प्रमुख अतिथिसम्म आउँदाखेरि देशको राष्ट्रिय परिस्थिति, हाम्रो भूमिका, सङ्गठनको सफलताको शुभकामना सबै विषयहरू आइसकेका छन्। त्यसले गर्दाखेरि हामीले सजिलो भएको छ र हामीले तिनै विषयहरूमा पनि प्रतिबद्धता र शुभकामना दिनपर्ने देखिन्छ। आदरणीय न्यायप्रेमी जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, यो सम्मेलनको ऐतिहासिक महत्त्व छ। यस कारणले महत्त्व छ कि यसको भूमिका आफैमा गरिमामय छ। यस कारणले गरिमामय छ कि हिजो हामीले सङ्गठित गर्दाखेरि म पनि यही ठाउँबाट मैले मेरो उत्पादनको रूपमा आफूलाई सुरुवात गरेँ र आज मेरो कर्मथलो नेपाल भएको छ। सन् 90मा तलबडाको जिल्लाबाट जेबी रसाली दाई र रामप्रसाद घिमिरे दाईले गएर र त्यति बेलाको प्रशिक्षणको रूपमा जानुहुने दाई दिनेश भूषाल, जसले केपिएस नेपाली भनेर पुराना लिडरहरूलाई चिन्नुहुन्छ, उहाँहरू जानुभयो र त्यसपछि विष्णुहरि दाई जानुभयो, विष्णुहरि काका भन्छौँ हामीले अहिले पनि, विष्णुहरि काका जानुभयो। त्यसपछि लगत्तै धेरै नेताहरू जानुभयो र उहाँहरूको प्रशिक्षणबाट हामी प्रेरित भयौँ। सुरुमा मलाई पनि लाग्थ्यो यी नेपाली लोग सङ्गठित हो कि जम्मा हो कि के कारणले सोच्दै यहाँ, यस्तै भन्थेँ मैले। ये नेपाली लोग का दिमाग नहीं है, ये जम्मा इकट्ठे हो कि समय क्यों बर्बाद कर दे हैं, ये की करन वास्ते इकट्ठे हुए हैं भन्थेँ मैले पनि। आज मलाई स्मरण गराउनु हो राम प्रसाद घिमिरे दाईले, तपाईँले यसो भन्नुहुन्थ्यो बहिनी भनेर। सायद म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको चेतनाले मलाई त्यस्तो गरायो। तर आज म गौरवका साथ भन्छु, यस कारणले यो अखिल भारत नेपाली मञ्चको गरिमा इतिहास गरिमामय छ भनेर म यस कारणले पनि भन्छु कि नेपालको ऐतिहासिक जनआन्दोलनमा यसको पनि भूमिका महत्त्वपूर्ण रह्यो। यो फर्स्ट ओफेन्सिभमा जान सकेन, यसको भूमिका जुन ठाउँको जुन किसिमले रह्यो, जुन ठाउँबाट रह्यो, तर यसको भूमिका निर्णायक रह्यो। हामीले भनिन्छ कैयौँ भूमिकाहरू पर्दा पछाडि हुन्छन् र कैयौँ भूमिका पर्दा अगाडि हुन्छ, तर कैयौँ भूमिका पर्दा पछाडिका भूमिकाहरूले पनि निर्णायक भूमिकाहरू खेल्ने गर्छन् भन्ने कुराको आज भर्खर तपाईँहरूले जुन 100, मलाई लाग्छ सायद 105 जना कति शहीदको नाम लिनुभयो, उहाँहरूले पुष्टि गर्नुभएको छ। घाइते साथीहरूले सम्मान गर्नुभएको छ, यसले पुष्टि गरेको छ। हामी पर्दा पछाडि पनि यो निर्णायक सङ्गठन हो, निर्णायक चाहिँ हाम्रो चाहिँ यो मञ्च हो। त्यस कारणले हाम्रो भूमिका, हाम्रो गरिमा, हाम्रो चाहिँ महत्त्व यहाँनिर छ भन्ने कुराको पुष्टि भइसकेको छ। त्यसकारण आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामीले सङ्गठनको जगमा आफूलाई चाहिँ निर्माण गर्दै गर्दा, हामी प्रवेश गर्दै काम गर्दै गर्दाखेरि हामीले सुरु सुरुमा हो प्रश्नहरू जन्मिन्छन्, के दिन्छ सङ्गठनले, के पायौँ सङ्गठनले, के हुन्छ सङ्गठनमा लाएर भनेर। यो सङ्गठन विचारसहितको, राजनीति सहितको सङ्गठन हो र विचारले चेतना दिन्छ र चेतनाले समाजले बुझ्ने र बदल्ने जागरण ल्याउँछ। आफ्नो जीवन र जगतले बुझ्ने पनि चेतना दिन्छ। मलाई थाहा छ, हिजो म भारतको विभिन्न गल्ली गल्लीमा महिला सङ्गठनहरूलाई सङ्गठित गर्न जाँदाखेरि के भन्नुहुन्थ्यो भने, बहिनी हामी बोल्न जान्दैनौँ, हामी बोलेर के गर्ने हो र, हामी बोलेर के हुन्छ र भन्नुहुन्थ्यो। के दिन्छ सङ्गठनले भन्नुहुन्थ्यो। मैले भन्थेँ सङ्गठनले चेतना दिन्छ, सङ्गठनले जागरण ल्याउँछ र यो त्यो चेतना र जागरणले तपाईँले आफूले बुझ्न सक्नुहुन्छ र समाजले बुझ्न सक्नुहुन्छ। समाजले बुझ्नु पनि यो समाजको चाहिँ आफ्नो भित्रको एउटा उपलब्धि हो। समाजले बुझ्न सकेनौँ भने त्यो समाजको सकारात्मक र नकारात्मक, राम्रो र नराम्रो पक्ष बुझ्न सक्दैनौँ। त्यस कारणले समाजले बुझ्ने, आफूलाई पनि बुझ्ने चेतना दिन्छ। यही कुरो सबभन्दा ठुलो हो। घरमा बासमती चामल छ तर पकाएर खाना जानिएन भने बासमती चामलको पनि अर्थ हुँदैन। त्यसकारण घरमा भएको बासमती चामललाई पकाएर खानको लागि पनि त्यसको ट्याक्टिस, त्यसको कला, क्षमता त चाहियो नि हो। यही कुरा हो। त्यसकारण समाजमा हामी आफू कहाँ हौँ, के हौँ, के गर्नुपर्छ भनेर सोच्नको लागि पनि चेतना आवश्यक छ। त्यसकारण त्यो चेतना यो सङ्गठनले दिन्छ, यो चाहिँ संरचनाले दिन्छ, यही दिन्छ र यसपछि हामी धेरै कुरा निर्माण गर्न सक्छौँ भन्ने कुराहरू हामीले चाहिँ भन्थ्यौँ र त्यसैको जगमा आज हामी यहाँ छौँ। त्यस भएको हुनाले आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामीले हाम्रा छोराछोरीहरूलाई अहिलेदेखि नै यो सङ्गठनमा ओतप्रोत गऱ्यौँ भने मलाई लाग्छ भोलिको हकमा उहाँहरू एउटा असल नागरिक बनेर यो समाजको सेवा गर्ने एउटा चाहिँ नागरिक भएर जन्मिन सक्नुहुन्छ। त्यो कुरो आज तपाईँ हाम्रो दायित्व, तपाईँ हाम्रो जिम्मेवारीमाथि आएको छ र तपाईँ हामीले पनि जुन भूमिका यहाँ खेलेका छौँ, मलाई लाग्छ आज अन्यथा नहोला। हिजो हामी युद्धमा लड्दै गर्दाको अझ कठोरभन्दा यहाँ तपाईँले खेलेको भूमिका कठोर हो। किनभने युद्धमा त हामी सचेत तरिकाले हिँडेका थियौँ। म सन् 1997मा नेपाल गएको, भदौको 2 गते, 2054 साल भदौको 2 गते नेपाल जाँदाखेरि सचेत तरिकाले मर्न नै सकिन्छ, बाँच्न नै सकिन्छ भनेर गएको। त्यसकारण हामीले कुनै पीडा थिएन। तर यहाँ त के थियो भने यता सङ्गठन जोगाउनु पर्ने, सङ्गठनको जिम्मा पनि पुरा गर्ने, उता जागिर जोगाउनु पर्ने, उता छोराछोरीले पनि पाल्न पर्ने, चारैतिरको जिम्मेवारीको अनि उता त्यति मात्र होइन, जनयुद्ध सुरुवात भइसकेपछि एकता अखिल भारत नेपाली एकता समाजबाट यो एकता अखिल भारत नेपाली एकता मञ्चको नाम परिवर्तन हुनुपर्ने पनि त्यहाँनिर सम्बन्ध छ। त्यसकारण त्यतै हामीले खोजेर कति बेला कहाँ चाहिँ बेपत्ता बनाएर चाहिँ हामीलाई चाहिँ बेपत्ताको लिस्टमा या सादतको अथवा चाहिँ सादत पनि हामीले कहाँनिर कहाँ गएर मारिदिने हो भन्ने डर, यी सबै कुराको बिचबाट पनि हामीले नेपाली समाजलाई जुन सचेतताका साथ आज नवौं सम्मेलन जुन गर्न गइरहेका छौँ, यो तपाईँहरूको सफलता हो, यो हाम्रो सफलता हो, यो नेपालको उपलब्धिको सफलता हो भन्न चाहन्छु। त्यसकारण सङ्गठनले के दियो, सङ्गठनमा लाएर के पाइन्छ भन्दा सङ्गठनमा लाएर साथीहरूले भने जस्तै सम्बन्धनमा लाएर 2072 सालको संविधान पाइन्छ, जुन लोकतान्त्रिक गणतन्त्र, ऐतिहासिक जुन समाजवाद उन्मुख, सामाजिक न्याय, आर्थिक समृद्धि, सुशासन सहितको समृद्धि, जहाँ महिलाको चित्र, समाजमा रहेको उत्पीडित वर्ग समुदायको चित्र, मजदुरको चित्र, किसानको चित्र स्पष्ट देखिएको छ, त्यो पाइन्छ। अब हामीले त्यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो सङ्गठन बलियो हुन पर्ने आवश्यकता छ। त्यसको लागि प्रवासमा पनि, त्यसको लागि नेपालमा पनि अब हामीले हाम्रा सङ्गठनहरूलाई हिजोको भन्दा अझ बढी यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। किनभने हामीलाई फेरि अर्को चुनौती, हिजो जनयुद्ध सम्पन्न गर्ने चुनौती, अब जनयुद्धको माध्यमबाट प्राप्त भएका उपलब्धिहरू कहीँ कतै खतरामा पर्ने हुन् कि भन्ने एउटा शक्ति जुन एउटा धमिलो माछामा धमिलो पानीमा जुन माछा मार्ने कोसिस गर्दैछ, आज एउटा चाहिँ पुराना चाहिँ विचार र दृष्टिकोण र पुरातनवादीहरूले आज जुन खालको एउटा षड्यन्त्र गर्दैछन्, फेरि त्यो षड्यन्त्रको विरुद्ध पनि तपाईँ हामी लड्न पर्नेछ, सचेत हुन पर्नेछ। त्यसको लागि आज अर्को जिम्मेवारी छ र त्यो जिम्मेवारी पुरा गर्नको लागि यो सम्मेलन सफल हुनेछ। यो सम्मेलनमा निर्वाचित हुने नेतृत्वहरू पनि सफल हुनुहुन्छ र म यो सम्मेलन सभ्य र भव्य र शानदार रूपले सम्पन्न होस् र जुन नेतृत्व निर्वाचित हुनुहुन्छ त्यो उहाँ नेतृत्वले अबको आउने कार्यभार पनि निकै दक्षता र निकै चाहिँ कुशलताको साथ पुरा गर्नुहुनेछ भन्ने कुरा म अग्रिम शुभकामना दिन पनि चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने यहाँ पनि विचार मिल्ने, दृष्टिकोण मिल्नेसँग हामी एउटा मोर्चा बनाएर छौँ। जस्तै इन्डिया नेपालमा जसरी समाजवादी मोर्चा बनाएर हामीले अहिलेको उपलब्धिले रक्षा गर्न लागि हामीले कार्यक्रमहरू गरेका छौँ, त्यस्तै गरेर यहाँ पनि तपाईँले दृष्टिकोण मिल्नेसँग अहिले भर्खर भाइचाराहरूको कुरा सुनेर हामीलाई बडा चाहिँ आनन्द आयो। उहाँहरूले हाम्रा कुरा उहाँहरूले बडा चाहिँ जिम्मेवारीका साथ बडो चासोका साथ बोलिदिनु भएको छ। यस्तै मञ्च खडा गरेर उहाँहरूले बोल्न लाउने, हामी पछिबाट बोले पनि हुन्छ, उहाँहरूले बोल्न लाउने नेपालको राजतन्त्रको खबरदारी उहाँहरूले गर्नुहुन्छ। नेपालमा जुन अहिले जुन खतरा मण्डाइरहेको छ, उहाँ राजतन्त्रको विरुद्धको यो जुन षड्यन्त्र हुँदैछ, लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जुन षड्यन्त्र हुँदैछ, त्यो चाहिँ खबरदारी उहाँहरूले गर्नुहुन्छ। त्यसकारण दृष्टिकोण मिल्ने, विचार विचार मिल्नेसँग मोर्चा बनाऊ र मोर्चा बनाएर हामीले हाम्रा खबरदारीहरू, खबरदार नेपालको उपलब्धिलाई चाहिँ षड्यन्त्र गर्न पाइन्न, सम्पूर्ण जात जाति वर्ग क्षेत्र समुदायको अधिकारलाई लिपिबद्ध गरेर रैतीबाट नेपाली जनतालाई मालिक बनाएको इतिहास हो। त्यसकारण नेपाली जनताले फेरि रैती बनाउने छुट र त्यो नैतिकता कसैमा छैन, खबरदार भनेर तपाईँहरूले यहीँबाट पनि ठाउँ ठाउँबाट चाहिँ ती भाइचारा सङ्गठन अथवा विचार दृष्टिकोण मिल्ने यहाँ पनि चाहिँ त्यस्तो सङ्गठन छ, तपाईँहरूलाई थाहा छ, यहाँ पनि ती सङ्गठनहरू छन्, तिनीहरूसँग एउटा मोर्चा बनाएर हातेमालो गरेर हामीलाई जानुपर्छ र गयौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। अर्को कुरो हामीले हाम्रो विकास गर्दैछ त अहिले भन्नुभयो, एकजना आम आदमी पार्टीको यहाँ सांसद आएर के गर्न, अब यहाँ केही समस्या पऱ्यो भने हामी पनि गर्न सक्छौँ भनेर यस्तो यस्तोसँग पनि हामीले एउटा लिङ्क बनाएर यहाँ हुने समस्याहरूलाई, यहाँ नेपालीमाथि पर्ने दैनिक समस्याहरूलाई पनि हाम्रो सङ्गठनको माध्यम भयो भने बल्ल समाधान हुन्छ। एक्लै गएर बोलेर गरिदिनुहुन्न, त्यो हुँदैन। त्यसकारण सङ्गठनको तागत भनेको, सङ्गठनको चाहिँ एकता भनेको यस्तो एकता हो कि यसले सबै कुराको एउटा छिनोफानो र निर्माण गर्न सक्छ। त्यसो भएको हुनाले आज सङ्गठनको बल, सङ्गठनको कारणले म यहाँ छु। म एक्लै सुनिता, आज मलाई सुशीला सिरपाली ठकुरी भनेको ठकुरी मेरो श्रीमान सिरपाली म आफै, र यसरी म नेपालमा गएर सुशीला भएँ, तर यहाँ म सुनिता कुमारी हो। म सुनिता कुमारी हिजो तलबडाले मलाई जन्मायो, कसले जन्मायो? सङ्गठनले जन्मायो। यही सङ्गठनले जन्मायो। अखिल भारत नेपाली एकता समाजले जुन मजदुरहरूको हकमा, जुन किसानहरूको हकमा, जुन महिलाहरूको हकमा काम गर्थ्यो, यही सङ्गठनले जन्मायो, उसले लगानी लगायो, उसले चाहिँ मेहनत गर्यो र आज म यहाँ छु। त्यसकारण म यो सङ्गठनलाई, यो सङ्गठनलाई शिरोदेखि पनि म हृदयदेखि पनि म आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज सायद यो सङ्गठन हुन्थेन भने म पनि यहाँ हुन्थेन र म यस कारणले हुन्थेन कि म नेपालको जनयुद्धसँग जोडिन्थेन होला। त्यस कारणले आदरणीय न्यायप्रिय जनसमुदायहरू, यस कारणले पनि यो सङ्गठन चाहिन्छ, उपलब्धिको रक्षा गर्नलाई पनि सङ्गठन चाहिन्छ, हामी आफैले आफ्नो वर्ग समुदाय चेतनामा विकास गर्नको लागि पनि सङ्गठन चाहिन्छ। त्यसो भएको हुनाले सङ्गठनको आवश्यकता छ। अब म के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ टोलहरू छन्, जस्तै सेक्टर छ, टोल छ, एरिया छ, सबै साथीहरूको आर्क निर्माण गरिदिनुहोस्। जस्तै आज म नेपालबाट आएँ, मेरा भाइ बुहारीहरू यहाँ बस्छन् बाबाखेलमा। मेरो बुहारीले के भन्यो भने उसले एउटा उद्योगमा काम गर्छ, दिदी मलाई यहाँको सङ्गठनको रसिद काट्ने भन्नुहोस्, त्यहाँ हाम्रो म काम गर्ने ठाउँमा त्यहाँ नेपाल आमा समूह भन्ने छ, आमा समूहहरूले तपाईँ आउनुहोस् बहिनी आउनुहोस् बहिनी भन्छन्, तर म लाग्दैन, किनभने म हिजो जुन सङ्गठन म त्यही सङ्गठनको रसिद काट्न चाहन्छु भन्छ। ऊ तलबाट भएर जुन सङ्गठनको रसिद काटेको थियो उसले आज पनि त्यही पर्खाइ गरेर बसेको छ। मलाई कोहीसँग भेट गराइदिनुहोस्, म नियमित सक्रिय हुन नसके पनि म सहयोग गर्छु सङ्गठनलाई आवश्यक परेको भने भन्छ। त्यसकारण अब हामीले अर्को छुट्याइदिउँ, यो अर्को यसले हेर्ने, यो अर्को यसले हेर्ने गर्दा नेपाली खोज्दै जानुहोस्, खोज्दै जानुहोस्, विभिन्न आफ्ना समर्थक विरोधीसँग जानुहोस् र भन्नुहोस् नेपालको उपलब्धि भनेको माओवादीले गर्दा आएको, सिधै भन्नुहोस्, केही फरक पर्दैन। नेपालको उपलब्धि भनेको यो सङ्गठनले सपोर्ट गर्दा आएको, किनभने नेपालको यहाँ बस्ने महिला, यहाँ बस्ने सम्पूर्ण जात जाति वर्ग समुदायले के कुरा स्वीकार्छ भने यो उपलब्धि भनेको माओवादीले गर्दा आएको, हामी जहाँ छौँ त्यो माओवादीले गर्दा आएको भन्ने कुरा उनलाई राम्ररी थाहा छ र भन्छ, सबै पार्टीकाले सङ्गठनले भन्छ। त्यसकारण भन्नुहोस् र उनलाई सङ्गठनमा ल्याउनुहोस् र भ्रष्टाचार सुशासनको विरुद्ध पनि अभियान हाम्रो सङ्गठनले छेडेको भन्दा यहीँ जुलुस गर्नु न, भ्रष्टाचार सुशासनको विरुद्ध तपाईँहरू यहीँ नै जुलुस गर्नु, यहीँ नारा लगाउनुहोस् र 100 पक्षमा चाहिँ जनउभार चाहिँ निर्माण गर्नुहोस् र अर्को निर्माण गरेर सदस्य काट्नु, जे सदस्यमा आउन सक्छन्। यसरी चाहिँ सङ्गठनको विशाल चाहिँ एउटा सागर बनाऊ। यो सागर होइन, मैले बिहान भने यो सागर त महासागर हो, महासागर किनभने नेपालको 77 जिल्लाको बसाइ यहाँ छ, 77 जिल्लाको बसाइ यहाँ छ। त्यसकारण यो महासागरमा हामी सबैले पौडी खेल्दै जायौँ भने हामीलाई तरिने छुट, हामीलाई चाहिँ बिचमा हराउने छुट छैन, हामी तरिनै पर्छ। त्यस कारणले अबको उपलब्धिको रक्षा तपाईँ हामीले गर्ने, अरूले आएर गरिदिन्नन् र यो सम्मेलनको भव्य र सबैको सफलताको शुभकामना दिँदै अबको नेतृत्वको चाहिँ विकास तपाईँहरू सबैले बडा हार्दिकता र जनवादको प्रयोग गर्दै गर्नुहुन्छ। जनवादभित्र अराजकता होइन कि जनवादभित्र चाहिँ अनुशासनको प्रयोग गर्दै नेतृत्वको संरचनाको यो प्रणालीलाई आजको के अरे सङ्गठनमा त्यो ढङ्गको नेतृत्वको एउटा निर्वाचन चयन हुनेछ र तपाईँहरूले आगामी दिनमा भारत प्रवासको यो महासागरमा तैरिने राम्रो चाहिँ दक्ष टिम तपाईँहरूले बनाउनु हुनेछ भन्ने कुराको शुभकामना दिँदै तपाईँ सबैलाई मेरो उत्पादन थलोका मेरा अग्रजहरूलाई सबैलाई म धन्यवाद दिँदै नमस्ते, अभिवादन, लाल सलाम।